सबलाई राख्नु।
आज 2081 साल जेठ 12 गते शनिबार यस वर्षको चण्डी पूर्णिमाको पावन अवसरमा यस श्री डडुवा दुर्छा लमजुङ तमु समाजले आयोजना गरेको बाह्रमासे घाँटो नृत्य तथा खुइहाने कार्यक्रमको अध्यक्षता गरिरहनुभएका हाम्रा यसै समाजका अध्यक्ष चिफ मिनिस्टर डाक्टर धनबहादुर तमुज्यू, आजको यस कार्यक्रमका आकर्षक प्रमुख अतिथि लमजुङ जिल्ला मध्य नेपाल नगरपालिका 8 का वडा अध्यक्ष चन्द्रप्रसाद तमुज्यू, यसै गरी मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, माफ गर्नुहोला समय अभावले गर्दा मैले विशेष अतिथिज्यू र अतिथिज्यूहरूको मैले नाम लिन अलि असमर्थ रहेँ समय अभावले गर्दाखेरि। यसै गरी यस समाजका प्रथम तथा द्वितीय उपाध्यक्ष ज्यू, सचिवज्यू, सहसचिवज्यू, कोषाध्यक्ष
ओहो सर, सन्चै हुनुहुन्छ?
ज्यू, सहकोषाध्यक्षज्यू
ठिक भयो है। म तपाईँसँग भेट्न अति नै उ भइरहेको थिएँ कि जे होस् ठिकै भयो है, ठिक छ
र अन्य यस समितिका कार्य समिति सदस्यज्यूहरू,
साँच्चै आयो बुढी चल्दाखेरि कता हो भन्नु थाल्यो मैले।
म यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो यो घाँटो हाम्रो गाउँघरमा परापूर्वकालदेखि नै, अब कतिले सोच्छ कहीँबाट नाचेको भन्ने कुराहरू जिज्ञासाहरू हुन्छ सबैको, तर यो ठ्याक्कै यो सालबाट यति वर्षबाट फलानाको पालाबाट नाचेको भन्न सायद असमर्थ नै हुन्छ। भन्नुपर्दा हाम्रो परापूर्वकालदेखि नै, अर्थात् भन्नुपर्दा हजारौँ वर्षबाट चाहिँ नाच्दै गाउँदै आएको रहेछ। र हामीले यो समाजले पोखरामा पनि हाम्रो थियो यस्तो छ नि, हामीले यहाँ पनि चाहिँ सुरु गरौँ न भन्ने
यता नि हेर्नु न सबैले।
हिसाबले चाहिँ हामीले 2067 सालबाट सुरु गरेका थियौँ र हालसम्म हामीले प्रत्येक वर्ष यसलाई निरन्तरता दिँदै आइरहेका छौँ। यो घाँटो भनेको अङ्गविनाशद्वारा मन्द गतिमा नाचिने एउटा कलात्मक एवं अलौकिक नृत्य हो। यसलाई चाहिँ यसमा यो घाँटो नाच मञ्चन गर्दाखेरि गाइने गीत लयबद्ध भाषामा रागद्वारा गाइने गीतलाई यो हाम्रो गुरुङ समुदायको गीती नाटक अथवा गीती काव्य पनि भनिन्छ। यसको मूल पात्र परशुराम राजा र यमवती रानी हो। यसमा उहाँहरूको परशुराम राजा र यमवती रानीको जीवनीमा आधारित र उहाँहरूको जीवनमा भएका घटेका घटनाहरू विविध भनौँ न, अब यसलाई उहाँको क्रियाकलापहरू समेटिएको छ। जस्तै उहाँहरूको विवाहपछि उहाँहरूको जस्तै हाम्रै जीवन जस्तै उहाँहरूको पनि अब जस्तै माछा मार्न जानु, धान रोप्नु काट्नु, पानी भर्न जानु, यस्तै यस्तै अब सिकार खेल्न जानु, राज दरबार त्यागेर वनमा पस्नु, पुत्र बालकृष्णको जन्म, त्यसपछि राजाको लडाइँमा वीरगति प्राप्त, त्यसपछि रानी सती जानु, यस्तो कहाली लाग्दो हृदय विदारक वियोगान्त कथा छ यसमा। त्यसैले यो हाम्रो गुरुङ समुदायमा निकै लोकप्रिय छ र म योभन्दा धेरै भन्न चाहेन। मैले अघि नै भनिहालेँ, यो कहानी भन्न लाग्यो भने त अब 2-3 दिन लाग्छ। अन्तमा हाम्रो घाँटो कार्यक्रम हेर्न आइदिनु भएकोमा सम्पूर्ण पाहुना महानुभावहरूलाई पुनः स्वागत भन्दै म बोल्ने क्रममा कुनै शब्दहरू त्रुटि भएको होला, यसमा यहाँहरू समक्ष क्षमा याचना गर्दै आगामी वर्षहरूमा यसरी नै भेट्ने बाचासहित हाम्रो घाँटो प्रस्तुतिमा कुनै कमी कमजोरीहरू भएको होला, भएको खण्डमा यहाँहरूको सल्लाह सुझाव र सहयोगको अपेक्षा गर्दै मेरो केही भनाइ र स्वागत मन्तव्य यहीँ बिट मार्न चाहन्छु। यहाँहरू सबैको समय शुभ रहोस्। धन्यवाद।
धन्यवाद घाटो गुरुबा श्री केमबहादुर तमुज्यूलाई। उहाँले आफ्नो शब्दरूपी मालाबाट यहाँलाई स्वागत गरेर जानुभएको छ। अब म पुनः आसन क्रममा जोड्न चाहन्छु। पहिला हाम्रो यस समाजमा पनि उहाँले प्रमुख अतिथिको यही घाटो कार्यक्रममा प्रमुख अतिथिको अतिथिता स्वीकार गरेर आउनुभएको थियो। श्री कृष्ण कुमार तमुजीलाई विशेष अतिथिको आसन ग्रहणको लागि म अनुरोध चाहन्छु। कृपया मञ्चमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु होला। उहाँ घाटोको पनि संस्कृति हुनुहुन्छ, घाटो सम्बन्धी धेरै ज्ञान भएको व्यक्तित्व हुनुहुन्छ। अब भने म आजको यस कार्यक्रमको प्रमुख विषयतर्फ प्रस्थान गर्न गएका छौँ र यो घाटो हामीले 10 गते चण्डी पूर्णिमाको दिनबाट सुरु गरे तापनि यसलाई आज हामीले प्रमुख अतिथिज्यूको हातबाट पारसमा पत्ती। धन्यवाद प्रमोदज्यू। कृपया प्रमोदज्यू त्यही बसिदिनु होला। म अब सम्मानको कार्यक्रममा जोड्न चाहन्छु। हामीले यो कार्यक्रमलाई सकभर छोटोभन्दा छोटो गर्न गइरहेका छौँ र हामी लगभग कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। धेरै लामो छैन, किनभने आज हामी घाटो नाच हेर्न आएको हुँदा हामी घाटो नाच हेर्नेछौँ भन्दै म सम्मान कार्यक्रममा जोड्न चाहन्छु। र हामीले हरेक वर्ष घाटोको नाच कार्यक्रममा हामीले हाम्रो घाटो गुरुबा, एकजना घाटो गुरुबा र एकजना घाटो गुरुआमालाई सम्मान गर्दै आएका छौँ। तसर्थ यस वर्ष सम्मानित हुनुहुने घाटो गुरुबामा श्री भीमबहादुर तमुज्यू र घाटो गुरुआमा श्री मनकुमार तमुज्यूलाई कृपया तयारी अवसरमा आइदिनुको लागि अनुरोध चाहन्छु। र घाटो गुरुबा श्री भीमबहादुर तमुज्यू कृपया उठेर सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध चाहन्छु। भने सम्मान गरिदिनु हुनको लागि आजको यस कार्यक्रममा प्रमुख अतिथि र यस सभाका सभाध्यक्ष, कार्यक्रमका सभाध्यक्ष चिफ नेपाल झन्डा तमुलाई अनुरोध चाहन्छु। त्यसै गरी हाम्रो कार्य समितिका सल्लाहकार संयोजक क्याप्टेन मिनबहादुर तमुजीलाई पनि अनुरोध चाहन्छु र त्यसै गरी हाम्रो समितिका अध्यक्षलाई पनि म सम्मान कार्यक्रममा सरिक भइदिनुको लागि अनुरोध चाहन्छु।
सालसम्म घाटो सेवा हुनुहुन्थ्यो र यस वर्षदेखि हामीले नयाँ घाटो सेवा पाएका छौँ, जो तपाईँहरू समक्ष नाच प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसै गरी कृष्ण तमुज्यू, त्यसै गरी घाटो गुरुआमा मनकुमार तमुज्यू, उहाँले हाम्रो समाजमा जब हाम्रो घाटो सुरु भयो 2067 सालमा हामीले पहिलोचोटि हामीले समाजमा घाटो नाच्नुपर्छ र घाटोलाई लोप हुनबाट जोगाउनुपर्छ र यसलाई यसको सम्वर्धन र प्रवर्धन गर्नुपर्छ भनेर उहाँहरू लागि पर्नुभएको छ। 2067 सालबाट हालसम्म निरन्तर रूपमा आमा घाटो गुरुआमा लागि पर्नुभएको छ।
हजुर हजुर भन्नुहोस्। डदुवा दुर्छा समाज, डदुवा दुर्छा समाज। यहाँ घाटो बाह्रमासे घाटो हुँदैछ। यहाँ बाह्रमासे घाटो प्रस्तुत हुँदैछ। हजुर, ओके ओके ओके, हुन्छ हुन्छ, ल हुन्छ दाइ, ल ल।
सञ्चालकज्यू र आज यस कार्यक्रमका सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, महिला दिदीबहिनी र मैले नाम भन्न म असमर्थ छु। विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूमा म पुष्पा तेर्स्यो तमु तमु पेलु सङ्घ केन्द्रीय महिला समितिको निवर्तमान अध्यक्ष तथा सल्लाहकार संयोजकको तर्फबाट न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। आज यो पे मस्या छ्या ममु, छ्या मस्या लु ममु, लु मस्या मी ममु, अर्थात् शास्त्र हराए संस्कार हराउँछ, संस्कृति हराए संस्कार हराउँछ, संस्कृति हराए शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मानव अस्तित्व नै हराउँछ भन्ने मूल नारालाई आत्मसात गर्दै लमजुङदेखि बसाइसराईको क्रममा पोखरा आएर पनि आफ्नो संस्कार संस्कृतिलाई आफ्नो साथमा लिएर आज पोखराको यस डडुवा लमजुङ डडुवा दुर्छा लमजुङ तमु समाजले आफ्नो संस्कारलाई यसरी अँगाल्दै आएको वर्षौँ भयो। हामीले यहाँहरूसँग यहाँहरूको निम्तोलाई स्वीकार्दै आएको, यहाँहरूसँगै हिँडेको र तमु पेलु सङ्घको केन्द्रीय महिला समितिको प्रतिनिधि गर्दै हामीले लमजुङ डडुवा दुर्छा पोचोको समाज, स्याङ्जाली समाज, कलादीप समाजमा हामी आफ्नै समाज आफ्नै परिवार जस्तो लागिसकेको छ। र आज पनि विगतका वर्षहरूमा जस्तै यहाँहरूले हामीलाई सम्झिनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। र संस्कार हराए संस्कृति हराउँछ भन्ने मूल नारालाई आत्मसात गर्दै आज नेपालको गाउँदेखि नेपालको विभिन्न ठाउँमा मात्रै नभइकन विदेशमा पनि हाम्रो संस्कार संस्कृतिहरूको मौलाउँदै गएको अवस्था छ। भर्खरै मात्र United America Gurung Society United अमेरिकाले अमेरिका जस्तो ठाउँमा पनि आफ्नो हाम्रो खेर्गी गुरुहरू उत्पादन गरेर भर्खरै नेपालमा आएर दीक्षान्त गरेको भएको यहाँहरू हामी सबैलाई सर्वविदितै भएको कुरा हो। यसैले गर्दाखेरि हामीले जहाँ गए पनि हाम्रो संस्कार संस्कृति भुल्नु हुँदैन भन्ने मान्यता राख्दै र मलाई आज यो शुभकामना मन्तव्य दिने शुभ अवसर दिनुभएकोमा आयोजक टिम, विशेष गरेर मेरो प्यारो भाइ कृपा गुरुङप्रति हार्दिक आभार गर्दै आजको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना टक्राउँदै म पनि बिदा हुन चाहन्छु। जय तमु, जय घाँटी। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो तमु पेलु सङ्घ केन्द्रीय महिला समितिका सल्लाहकार एवं निवर्तमान अध्यक्ष पुष्पा तेलमेश्वर तमुज्यूलाई। उहाँले यो संस्कार संस्कृतिको बारेमा प्रस्ट्याएर जानुभएको छ र अब म पुनः छोटो शुभकामना मन्तव्य दिन चाहन्छु, किनभने हामी यो मन्तव्य सिद्धाएर हामी घाटो सरासर घाटो नाच हेर्नेछौँ। र यसै क्रममा शुभकामना मन्तव्यको लागि म तमुधी नेपालको तर्फबाट तमुधी नेपालका प्रथम उपाध्यक्ष गिमाया तमुज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस लमजुङ दुर्छा डडुवा तमु समाजको यो चण्डी पर्वको उपलक्ष्यमा आयोजना भएको यो बाह्रमासे घाँटो तथा खोइ खाने कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि मध्य नेपाल नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू, उपस्थित रहनुभएका सम्पूर्ण विशेष अतिथिज्यूहरू र त्यहाँ सम्मुख रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यस संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि उपस्थित रहनुभएका सानो घाँटो सारी नानीहरूमा मेरो नमस्कार। आज हामी तमुहरू जहाँसुकै रहे पनि, अघि नै आदरणीय दिदीले भनिसक्नु भएको छ, हामी जहाँसुकै रहे पनि आफ्नो संस्कार संस्कृतिलाई जोगाउनु पर्दछ भन्ने मान्यता राख्ने हामी तमुहरू आज यसरी यस दुर्छा डडुवा लमजुङ सम्पर्क समाजले यो संस्कार, आफ्नो संस्कारलाई निरन्तरता दिइरहँदा आज पोखरामा धेरै 55वटा तमु सङ्घ संस्थाहरू रहिरहँदा आज दुर्छ डडुवा तमु समाज आफ्नो संस्कार संस्कृतिको लागि अग्रणी स्थानमा रहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। किनकि आज दुर्छ डडुवा तमु समाजले आफ्नो संस्कार संस्कृतिलाई यसरी जोगाइरहँदा अब तपाईँ हामी सबैजनाले हाम्रो संस्कार संस्कृतिलाई यसरी नै जोगाउनु पर्दछ भन्ने मेरो मान्यता हो। र आज दुर्छ डडुवा तमु समाजले तमुदी नेपाललाई यसरी आमन्त्रण गरेर सदैव यो चण्डी पर्व, यो बुद्ध जयन्तीको अवसरमा तपाईँहरूले सधैँभरि आफ्नो अपनत्व ठानेर यस दुर्छ डडुवा तमु समाज तमुदी नेपालको एउटा भाइ हो, एउटा छोरा हो। तमुदी नेपाल अन्तर्गत 55वटा समाजहरू भइरहँदा यो दुर्छ डडुवा तमु समाज पनि एक हो। तसर्थ यस दुर्छ डडुवा तमु समाजले आयोजना गरेको आजको यस कार्यक्रममा तमुदी नेपाललाई विशेष अतिथिको रूपमा यहाँहरूले निमन्त्रणा गर्नुभई आज हामी यहाँ उपस्थित भएका छौँ। यसको लागि सो अवसरमा मलाई केही शुभकामना मन्तव्य राख्ने सो अवसर दिनुभएकोमा यस दुर्छ डडुवा तमु समाजका अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति र यस समाजका सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक हार्दिक आभार धन्यवाद व्यक्त गर्दछु। र आजको यस बाह्रमासे घाँटो तथा खोइ खाने कार्यक्रम यस दुर्छ डडुवा तमु समाजको भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो यो शुभकामना मन्तव्य यहीँ अन्त गर्दछु। हस्त धन्यवाद। जय तमु, जय पृथ्वी।
धन्यवाद। तमुदी नेपालका केन्द्रीय प्रथम उपाध्यक्ष गिमाया तमुज्यूलाई। उहाँले हामी पनि तमुदी नेपालको एउटा सदस्यको रूपमा रहेको जुन जानकारी गराउनु भएको छ र यसरी नै साथ सहयोग हामी प्राप्त गर्ने नै छौँ भन्ने कुरा हामी आशावादी छौँ दुवै संस्थाहरूबाट। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आएका छौँ, किनभने हामी यो मन्तव्यलाई सकेर नै हामी घाटोलाई निरन्तर गर्नेछौँ र कार्यक्रमको अन्तमा लगभग अन्त्यतिर छौँ। र आजको यस कार्यक्रमका प्रमुख अतिथि लमजुङ जिल्ला मध्य नेपाल नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष श्री चन्द्रप्रसाद तमुज्यूलाई आफ्नो प्रमुख अतिथि मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय संस्थाका सदस्यज्यूलाई। श्री डडुवा पोखरा तमु समाजले आयोजना गरिरहेको यो चण्डी पूर्णिमाको अवसरमा आयोजना गरिरहेको घाँटो कार्यक्रम एवं खोइ कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, म मेरो व्यक्तिगत तर्फबाट र मध्य नेपाल नगरपालिकाको सिंहको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेषतः यो आयोजना गरिरहनुहुने श्री डडुवा दुर्छा लमजुङ तमु समाजलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले आफ्नो कर्मथलो छोडेर, जसले आफ्नो जन्मथलो छोडेर कर्मथलोमा आएर आफ्नो परम्परालाई जोगाउनका निमित्त यो कार्यक्रमलाई आयोजना गरिराख्नु भएको छ। यसका लागि मलाई प्रमुख अतिथिको आतिथ्यता गरी दिएकोमा म यहाँप्रति हार्दिक आभार प्रकट गराउन चाहन्छु। यो परम्परा जोगाउनु तपाईँ हामी सबैको कर्तव्य दायित्व पनि हो। आफ्नो जन्मथलोबाट कर्मथलोतिर आएर आफ्नो गाउँ आफ्नो ठाउँको संस्कृतिलाई जोगाउनका निमित्त यहाँले जुन प्रयास गरिरहनु भएको छ यसमा म एकदमै आभारी छु। यो संस्कृति जोगाउनका निमित्त यहाँहरूले गर्नुभएको पहल एकदमै सराहनीय छ। अब यतिमा मात्र सीमित नभइकन यो संस्कृतिलाई जोगाउनका निमित्त यतिमा मात्र सीमित नरहिकन अब पुस्तान्तरणको विषयमा पनि हामीले सोच्नुपर्ने मैले आवश्यकता देखेको छु।
हाम्रो परम्परा, हाम्रो संस्कृति घाँटो मात्र नभइकन धेरै किसिमका संस्कार संस्कृतिसँग हामीसँग छ। यो सबै लोप उन्मुख हुने अवस्थामा देखिरहेको छु। जुन हामीले जगेर्नका निमित्त पुस्तान्तरण गर्न नसक्नुको कारणले गर्दाखेरि हाम्रो परम्पराहरू लोप हुन गइरहेको अवस्था मैले देखेको छु। अब यो डडुवा दुर्छा लमजुङ तमु समाज मात्र नभइकन एउटा संस्थाको रूपमा स्थापना भइसकेको छ। अब यो ब्रान्डको रूपमा स्थापना भइसकेको छ। अब यो संस्थाले, यो ब्रान्डले पक्कै पनि आफ्नो जन्मथलोको, आफ्नो हुर्केको, आफ्नो स्थानीय लेभलको परम्परा संस्कृतिहरूलाई पक्कै पनि यो संस्थाले, यो ब्रान्डले उत्पादन गर्ने हुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, परम्परा जोगाइराख्दाखेरि परम्पराको नाममा विभिन्न किसिमका भ्रमात्मक कुराहरू पनि फैलिरहेको अवस्था यहाँहरूलाई सबैलाई जानकार नै छ। यो कुरालाई पनि हाम्रो परम्परा, हाम्रो संस्कृतिलाई अबको शताब्दीमा परिमार्जित गरेर यो आफ्नो क्षेत्रमा मात्र नभइकन देश तथा विदेशमा पनि चिनाउन तपाईँ हामी सबैले पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ। डडुवा दुर्छा लमजुङ तमु समाजले अब आफ्नो जन्मथलोको निमित्त आफ्नो कर्मथलो यहाँ रहे तापनि अब यो संस्था भइसकेको हुनाले यो संस्था एउटा मुनाफा रहित संस्था भएको हुनाले अब यसले आफ्नो कार्यक्षेत्र बढाएर, आफ्नो कार्यक्षेत्रलाई बढाएर समाजसेवाको काममा पनि अग्रसर हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। यहाँहरू सबैलाई अवगत भएको नै कुरा हो, डडुवा दुर्छा मध्य नेपाल नगरपालिका लमजुङ वार्ड नम्बर 8 जो क्षेत्रगत हिसाबले एकदमै भौगोलिक विकटले ठगिएको ठाउँ हो। यहाँहरूले कतिसम्म जानकार भएको छ, जुन मध्य नेपाल नगरपालिका वार्ड नम्बर 8 जो अहिले वासस्थान गरिरहेको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबै श्रमजीवी मात्रै रहेको अब यहाँहरूले सर्वविदितै छ। जो बुद्धिजीवी, जो पुँजीवादी, जो अलिकति सम्पन्नशील व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबै बसाइसराई लिएर यो पोखरा एउटा सहरमा बसाइसराई लिएर आइसकेको अवस्था छ। यहाँहरूले आफ्नो क्षेत्रको, आफ्नो जन्मभूमिको माया हुँदाहुँदै पनि छोड्नु यहाँहरूको बाध्यता पनि हुनसक्छ, यहाँहरूको रहर पनि हुनसक्छ। यी सबै कुरालाई मनन गरेर यहाँहरूले पक्कै पनि भोलिका दिनमा आफ्नो क्षेत्रको लागि, आफ्नो गाउँको लागि पूर्ण रूपमा सहयोग गर्नुहुनेछ भन्ने मैले आशा पनि बोकेको छु। गुरुङ समुदाय यस्तो समुदाय हो जो पुर्खौँदेखि अर्काको सेवकको रूपमा मात्रै हामी अगाडि बढिरहेको मैले महसुस गरेको छु। हाम्रो पुर्खाले जस्तो खालको हामीलाई ट्रेन, जस्तो खालको व्यवस्था बसालिदियो, त्यही अनुसार हामी चलिरहेको अवस्था मैले देखिरहेको छु। हाम्रो पुर्खाहरू जुगौँदेखि लाउरे हुने एउटा प्रथा थियो, त्यही लाउरे प्रथाबाट अहिलेसम्म पनि हाम्रो नाति पनातिसम्म पनि लाउरे हुनुपर्छ मनोभावना उहाँ बोकेर अझै हामी हिँडिरहेको अवस्था छ। यसले गर्दाखेरि हाम्रो प्राय गुरुङ गाउँहरू, प्राय गुरुङ बस्तीहरू रित्तिँदै रित्तिँदै जानुको मूल कारण पनि तपाईँ हामी व्यक्तिगत हिसाबले एकदमै मजबुत भइसकेको अवस्था छ, संस्थागत हिसाबले पनि मजबुतै छ, तर हाम्रो जन्मथलोले फर्केर हेर्दाखेरि त्यो कमजोर अवस्था भइरहेको अवस्था छ। यो किन भइरहेको छ भन्दाखेरि जब आफ्नो जन्मथलोमा वासस्थान गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सबै श्रमजीवी मात्रै गरेर खाने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको पहुँच हुँदैन। उहाँहरूले आफूले चाहेर पनि, आफ्नो मन हुँदाहुँदै पनि केही गर्न नसक्ने अवस्थाको व्यक्तिहरू मात्रै गाउँमा बसोबास गरिरहेको अवस्था छ। त्यो भएको हुनाले जति व्यक्ति, बुद्धिजीवी व्यक्तिहरू बसाइँ सरेर आफ्नो कर्मथलो गरेर बसे तापनि आफ्नो जन्मथलोको निमित्त, आफ्नो गाउँको निमित्त, उजागर गर्नको निमित्त यहाँहरूको बल, बुद्धि, विवेक प्रयोग गरेर पक्कै पनि गाउँलाई सम्झिनुपर्छ जस्तो मलाई लाग्छ। राजनीतिक हिसाबले तपाईँ हामी पिछडिएको अवस्थामा छ गुरुङ बस्ती, गुरुङ जाति। हामी एकदमै सिधा जाति हुन्छौँ, हामीले कुटनीति खेल्न आउँदैन, हामीले राजनीति त गर्छौँ तर अस्त्रको रूपमा मात्रै गर्छौँ। कूटनीतिक हिसाबले हामी राजनीति गर्ने हाम्रो क्षेत्रमा पहुँच पुग्ने अवस्था एकदमै कम छ। नेपालको अवस्थामा हेर्दाखेरि विकास निर्माणको काममा होस्, हरेक जे जुनसुकै काममा होस्, पहुँच नपुगेको खण्डमा हामी सधैँ पछाडिको पछाडि हुने यहाँ सबैलाई सर्वविदितै छ। हामी जब सक्षम हुँदैनौँ, जब हामी पहुँच पुर्याउन सक्दैनौँ, तब हामी सदैव पछाडि नै परिराख्ने यहाँहरूलाई आवश्यकता बुझिराख्नु भएको छ। त्यसैले म आदरणीय आजका यस कार्यक्रमका संस्थागत हिसाबले यो संस्था ब्रान्ड भइसकेको हिसाबले भोलिका दिनमा यहीँबाट दक्ष जनशक्ति उत्पादन गरेर विकासको निर्माणमा, सामाजिक कार्यमा यहाँहरू पूर्ण रूपमा अग्रसर हुनेछ भन्ने मैले आशा राखेको छु। यसमा म आफ्नो क्षेत्रबाट, म आफ्नो ठाउँबाट गर्नुपर्ने पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गराउन चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, डडुवा दुर्छा लमजुङ यस्तो ठाउँमा छ जुन ठाउँमा जसले जस्तो खालको बनवाट बनाउँछ त्यस्तै खालको बनवाट हुने व्यक्तिहरू मात्रै बसोबास गरिरहेको अवस्था छ। त्यो भएको हुनाले अबको दिनमा यहाँका बुद्धिजीवी सरकारले, यहाँको यो संस्थाले, यो ब्रान्डले पक्कै पनि राम्रो दक्ष जनशक्तिहरू उत्पादन गरेर भोलि तपाईँहरू यो प्रदेशको केन्द्रमा बसिराख्नु भएको छ। यो प्रदेश केन्द्रमा रहिरहे पनि यो प्रदेशसँग नजिक भएको हुनाले हामी गाउँबाट आफ्नो गाउँको लागि दिनौँ दिनौँ धाउनुभन्दा यहाँका बासिन्दाले, यहाँका क्षेत्रले, यहाँका संस्थाले यो आफ्नो गाउँको आवश्यकता, गाउँको विकास।
देखेछ कि देखेको छैन? के चाहियो नि भयो?
पट्टि दिएन 50 रुपियाँ के 50 रुपियाँ।
हामीले हाल्नु पर्दैन त्यहाँ होइन?
पैसा पछि हाल्नुपर्छ।
पर्छ नि, पर्नु त।
पैसा सबै लतारे क्या यिनीहरूले त।
ए आमै पैसै लतार दियो।
तैवा।
झन् हातुरेले
तर के भने कति भित्र कति भएर बसेछ, उहाँ चिन्नु भएर बसेछ।
तर लगाइदिनु पर्दैन त्यहाँ।
पैसा उग्री बुझ्यो।
मेरो पर हुन्न कि मै गइजान्छ।
हाम्रो प्रमुख अतिथिका आसपास रहनुभएका र प्रमुख अतिथि लगायत सम्पूर्ण आशिष हालिसक्नुभएका व्यक्तित्वज्यूहरू कृपया माथि मञ्चमा आएर बसिदिनु होला र अर्को नेक्स्ट हाम्रो माथि मञ्चमा रहनुभएका अतिथिहरू कृपया तल गएर आशिष ग्रहण गरिदिनु लागि म अनुरोध चाहन्छु। आशिष ग्रहण गरिसकेका व्यक्तित्वहरू कृपया मञ्चमा आएर आशीष ग्रहण गरिदिनु होला। धन्यवाद। हामी यो आशिष हाल्ने क्रम पालो पालो गर्नेछौँ, तसर्थ कृपया धैर्य धारणको साथ बसिदिनु लागि पनि अनुरोध चाहन्छु, किनभने हजुरहरूको पालो आउने नै छ। सम्पूर्ण अतिथि महानुभावहरूलाई हामी आशिष प्रदान गर्ने नै छौँ भन्न चाहन्छु। धन्यवाद।
पेपर लिएन भनेको उनी बिना।
यहाँ चण्डीमण्डी बाह्रमासे घाटो
म यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु, हाम्रो समाज बाहिर भन्नाले समाजमा नरहनुभएका गोर्खे दिदीबहिनीहरूको तर्फबाट समाजलाई रु 21,000 रुपियाँ प्राप्त भएको छ। कृपया जोरदार तालीले उहाँलाई सम्मान गर्नको लागि अनुरोध चाहन्छु र उहाँहरूप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र भर्खर मात्रै हाम्रो हास्य कलाकारज्यूहरू यहाँ आइपुग्नु भएको छ। यो चाहिँ हाम्रो गीती नाटक यो घाटोमा परशुराम चाहिँ शिव खेल्न जाँदाखेरिको गीतमा आधारित रहेको छ। र अब यो अघि दुईटा मृगहरू यहाँ आइसकेको छ र त्यो मृगलाई उहाँहरूले मार्नेछ यो गीत अनुसार। र मृगलाई मारिसकेपछि यो अगाडिको दुईजना, एउटा आमा हुनुहुन्छ, त्यसपछि बाबा हुनुहुन्छ, त्यसपछि अन्य छोराहरू उहाँको परिवारजनहरू हुनुहुन्छ र यो परिवारजनले मारेर र मृग मारेर यो चाहिँ घाटो गुरुबा गुरुआमाको अगाडि उहाँहरूले मृगको साप्रो बुझाउने कार्यक्रम रहेको हुँदा कृपया यो मृग मार्ने कार्यक्रम रहनेछ भन्दै यो छोटो जानकारी दिन चाहेँ। धन्यवाद।
लोटी भयो साथीहरू।
यो तपाईँहरू जानुभयो क्या मलाई छोडेर?
यता फर्किनु न, यता फर्किनु न, योलाई ब्याकग्राउन्ड दिने के।
समाजहरूको
यो आयो कि यो
धन्यवाद छ डदुवा दुर्छा लमजुङ पोखरा तमु सम्पर्क समाजलाई।
जमरी झमलै छ नि गरेको छैन, पे गरेर त सम्झेर।
बाई बाई गर्नु।
रेडी रेडी सर, यहाँ अर्को गीत हाल्नु है।
यो त
देखाएको मात्रै हो कि के गर्ने?
यता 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 देखाउँछ।
पैसा हाल्छु है।
तपाईँको।